एप्पलका लागि उत्कृष्ट बजार रहेको चीनमा सन् 2024मा यसले सबैभन्दा बढी बिक्री हुने स्मार्टफोन ब्रान्डको हैसियत गुमाएको नयाँ तथ्याङ्कले देखाएको छ। क्यालिफोर्नियामा मुख्यालय रहेको विश्व प्रसिद्ध विशाल प्रविधि कम्पनी एप्पलले विश्वको दोस्रो ठूलो अर्थतन्त्र भनिने चीनमा बिक्रीको 15% बजार हिस्सा लिएको छ। चीनको स्थानीय बजारमा एप्पललाई पछि पार्दै हुवावेले 16% र भिभोले 17% बजार हिस्सा ओगटेको औद्योगिक तथ्याङ्क प्रदायक क्यानालिसले जनाएको छ। साथै चीनमा कुल स्मार्टफोन बिक्रीमा निकै तल रहेका चिनिया ब्रान्ड ओप्पो र अनरले पनि करिब 15% बिक्रीको हिस्सा लिँदै एप्पललाई चुनौती दिएका छन्। बजारमा गिरावटको सामना गरिरहेको एप्पलले चीनमा सन् 2023मा 5,10,80,000 आइफोन बिक्री गरेकोमा यो संख्या सन् 2024मा 4,20,90,000मा सीमित भएको छ। क्यानालिसका रिसर्च म्यानेजर अम्बर लिउले तीव्र प्रतिस्पर्धाका कारण एप्पलका लागि निरन्तर बदलिदो परिदृश्य आएको हो। यसैबीच कुनै समय राष्ट्रिय सुरक्षा चिन्ताका कारण वासिङटनबाट कडा प्रतिबन्धहरूको सामना गरेको सेन्जिनमा मुख्यालय रहेको हुवावेले सन् 2024मा यसको घरेलु बजारमा पुनरुत्थान जारी राखेको छ। क्यानालिसको तथ्याङ्क अनुसार कम्पनीले गत वर्ष कुल स्मार्टफोनको निर्यातमा 37%ले वृद्धि हासिल गरेको छ। एप्पलको आइफोन चीनमा अझै पनि लोकप्रिय छ, तर विशाल बजारका धेरै उपभोक्ताहरूले हालका वर्षहरूमा घरेलु विकल्पहरूमा सरेका छन्, किनकि बजारको क्षेत्र र प्रतिस्पर्धा तीव्र भएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत टिम कुकले गत वर्ष धेरै पटक चीनको भ्रमण गरेका थिए। क्यानालिसको तथ्याङ्क अनुसार चौथो त्रैमासिकमा एप्पलको स्मार्टफोनको निर्यातमा 25%ले गिरावट आएको छ। रिपोर्टमा भनिएको छ, चौथो त्रैमासिकमा चीनको मुख्य भूमिमा उत्पादन भएका चिनिया स्मार्टफोन बजार 5%ले वृद्धि भएको छ र कुल निर्यातको 7,70,40,000 युनिट पुगेको छ। यस क्षेत्रको लागि थप सकारात्मक संकेतमा बेजिङले गत हप्ता घोषणा गरेको केही स्मार्टफोनहरूको व्यक्तिगत खरिदको लागि छुटको योजनाले पनि काम गरेको छ।